यो चाहिँ हाम्रो पश्चिमी किनाराको सुरुङ मार्ग हो। यो मेन सुरुङ भनेको यही हो, मेन टनेल हो। यो चाहिँ अब फिनिस हुँदाखेरि हाम्रो दोहोरो 3.5 मिटर 3.5 मिटरको बाटो र बिचमा चाहिँ हाम्रो मिडियन जस्तो रम्बर ड्रेन बस्छ, अनि साइडमा चाहिँ 50 50 सेन्टिमिटरको ड्रेन बस्छ र यो फाइनल हुँदाखेरि चाहिँ त्यो रूपमा आउँछ। अब यसमाथि चाहिँ हाम्रो चाहिँ पहिला वाटर प्रुफिङ कोर्स हाल्छ। वाटर प्रुफिङ कोर्स हालेपछि अनि चाहिँ यसलाई टनेल लाइनिङ गर्छ। अनि लाइनिङ गरेपछि त्यो एकदम हाम्रो चाहिँ भनौँ न हाम्रो घरको चाहिँ फाइनल प्लास्टर गराए जस्तो माथिको लेयरमा हुन्छ। अनि त्यसमा तल बेसमा चाहिँ हाम्रो कङ्क्रिट पेभमेन्ट हुन्छ। अनि कङ्क्रिट पेभमेन्ट गरेर चाहिँ अब यो फेरि कङ्क्रिट पेभमेन्ट चाहिँ कस्तो भने स्पेसल खालको छ हाम्रो, नेपालमा अहिलेसम्म युज भएको छैन। कन्टिन्युस रेनफोर्स कङ्क्रिट पेभमेन्ट भन्छ। त्यो चाहिँ युज गऱ्यो भने चाहिँ हाम्रो चाहिँ मेन्टेनेन्स कस्ट अब सुरुङको चल्ती भएपछि त सधैँ मेन्टेनेन्स गर्न सकिँदैन, अनि यसको मेन्टेनेन्स कस्ट चाहिँ एकदम भत्किने सम्भावना कम हुन्छ र त्यो गर्नुपर्ने हुन्छ। हाम्रो यो बाटो भनेको पाइलट प्रोजेक्ट जस्तो हो। उसरी चाहिँ अब यसको लम्बाइ चाहिँ सानो छ, तर अब यो बाटो बनिसकेपछि चाहिँ नेपालमा सुरुङ मार्गका चाहिँ सम्भावनाहरू प्रशस्त सुरु भएर जान्छ। र अब अहिले यो बाटोको सबभन्दा महत्त्वपूर्ण पार्ट के हो भने हामीले चाहिँ यो सिस्ने खोलादेखि अगाडि बढेपछि जेनरली चाहिँ बेला मौकामा स्पेसली दसैँको बेलामा धेरै ट्राफिक भएको बेलामा र अब हेभी ट्राफिक बोकेको बेलामा चाहिँ उक्लिन गाह्रो हुन्छ, ग्रेड बढी छ। तर अब यो भएपछि त्यसका समस्या चाहिँ हराएर जान्छन्। हाम्रो चाहिँ त्यहाँबाट चाहिँ भनौँ न खत्री पौवाको छेउबाट हाम्रो 0 पोइन्ट सुरु हुन्छ। अनि त्यहाँबाट अगाडि आएपछि 4 लेनको बाटो हुन्छ। अनि 4 लेनको बाटो हुँदाखेरि त्यहाँ साइडमा चाहिँ हाम्रो टोल ट्याक्सको अफिस हुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो दुईवटा बिल्डिङ बन्छ। भोलि पर्सि केही कुनै एक्सिडेन्ट भयो, कुनै चाहिँ त्यो के अरे आगलागीका घटनाहरू भयो भने एम्बुलेन्स सबै चिज चाहिँ तैनात राख्न पुलिसहरू बस्नलाई दुईवटा घर बन्छ। र अब त्यो बाटो त जस्ट हामीले यहाँ जोड्ने मात्रै बाटो मात्रै हो, एप्रोच रोड हो।
हाम्रो यसमा चाहिँ ओभरलोडेड चाहिँ धेरै चाहिँ माथिसम्म उठाएको गाडी चाहिँ पस्न दिँदैन। साथै चाहिँ पेट्रोलियम पदार्थ मोटरसाइकलहरूलाई चाहिँ यसमा एलाउ गर्दैन, किनभने कुनै पनि ज्वलनशील चिज पदार्थ भयो भने केही सम्भावना एक्सिडेन्टका सम्भावनाहरूलाई चाहिँ नहोस् भनेर, नत्र अरू सबै गाडीहरूलाई एलाउ गर्छ। अब अर्को टनल चाहिँ हाम्रो इभ्याकुएसन टनल भन्छन्। इनकेस त्यो चाहिँ सानो पनि छ, योभन्दा धेरै सानो छ। यो मेन टनलमा कुनै किसिमको एक्सिडेन्ट भयो र कुनै गाडी बिग्रेर बाटोमा बस्नु पर्यो भनेपछि त्यो बाटो बन्द हुन्छ। अनि बाटो बन्द भएपछि त्यो बाटोबाट त्यो डाइभर्ट गर्नलाई, मान्छेलाई गाडीलाई डाइभर्ट गर्नलाई त्यो बनाया हो। र अब यो बाटो र त्यसो चाहिँ 7 ठाउँमा जोडिएको हुन्छ। हरेक 350 मिटरमा हाम्रो 7वटा पोइन्ट छ त्यो जोड्ने, ताकि त्यहाँ यहाँबाट कुनै पनि पोइन्टमा चाहिँ एक्सिडेन्ट भयो भने नियरेस्ट पोइन्टबाट हामी बाहिर निकाल्न सकौँ, त्यो पर्पसले बनायो। हाम्रो यहाँ करिब करिब 32% काम सकिसकेको छ। अब समयको हिसाबले चाहिँ 25 महिना सकियो, 42 महिनामा। तर यो बिचमा चाहिँ हाम्रो गत वर्षको यो कोभिडको कारणले गर्दाखेरि कम्प्लिट लकडाउन भएको थियो र त्यो कम्प्लिट लकडाउन भएर काम चाहिँ रोकियो। अनि नत्र चाहिँ काम सधैँ चलिरहेछ, सुचारू भयो नै चलिरहेछ। अब हाम्रो डेलीमा चाहिँ अब यो चाहिँ सुरुङ ठुलो भएको हुनाले 3 देखि 4 मिटरसम्म जान्छ, तर अब पल्लो सुरुङ चाहिँ 5-6 मिटरसम्म जान्छ। अब यो पनि चाहिँ त्यहाँको नेचुरल सोइल अनुसार फरक फरक हुन्छ। अब माटो भेटियो भने अप्ठ्यारो हुन्छ, किनभने माटोलाई चाहिँ त्यसलाई प्रोटेक्सन गर्नु पर्यो। रक भेटियो भने चाहिँ सजिलो हुन्छ। त्यो हिसाबले चाहिँ चलिरहेछ काम।